हर्कले गरेको कुराहरू ठिक छैन, म मान्छु होइन। तर हर्कलाई मात्रै कुरा राखेर तपाईँहरूले आफ्नो तर्फबाट के भन्नुहोस्, तपाईँहरूले अब मलाई भन्नुहोस् कि दुईवटा काम देखाउनु सरकारले के राम्रो काम गर्यो? मेरो एउटा पहिला पहिला क्वेसन है, अजय सर सुन्नु है, तपाईँलाई मैले पहिला लाइभ पनि भेटेको छु, मेरो तपाईँलाई क्वेसन होइन। दोस्रो क्वेसन के हो भने मानव अधिकारवादीले गरेको त्यो प्रतिवेदन किन त्यो के अरे रिलिज गर्न दिएन? दुईवटा। तिनवटा चाहिँ 24 गतेको पनि त्यो जुन घटना थियो त्यो घटनाको बारेमा छानबिन गरेको त्यस कुरा पनि आएको छैन। र अब अहिले भन्छ तपाईँहरू बालेन आउनु पर्दैन संसदमा भन्छ नि, बालेनलाई हामीले ठमेलको डिस्कोमा बोलाएको होइन नि त, ऊ त आउनु पर्यो नि त, जिम्मेवार हुनु पर्यो नि त।
अनि तपाईँलाई चाहिँ के, तपाईँलाई एउटा प्रश्न, तपाईँलाई चाहिँ के हर्क सम्पाङलाई प्रधानमन्त्री बनाइदिनु पर्ने हो?
यो बारेमा तपाईँ किन बोल्नुहुन्न? हुँदैन हुँदैन, त्यो हर्क साम्पाङको पक्षमा म हुँदै होइन।
अनि कसलाई बनाइदिनु पर्ने हो?
हर्क साम्पाङको स्तर भनेको त्यो मेयरसम्म नै हो, नभए साधारण मान्छे हो। म हर्कको पक्ष लिएर बोलेको होइन।
हो।
मैले भन्न लागेको कुरा चाहिँ जिम्मेवार सबै तर्फबाट हुनुपर्छ, चाहे रासपा होस्, चाहे हर्कको होस्, चाहे जोसुकै होस् होइन। मेरो भनाइ यति मात्रै हो। झन् अब अजय सर त झन् लिडिङ गरेर गएको मान्छे तपाईँ त, तपाईँले झन् त्यसमा तपाईँको सबै माथिसम्मको पहुँच पनि छ, कुरा पनि छ। तपाईँले भन्नु पऱ्यो हाम्रो गल्ती यहाँ यहाँ भएको छ भने तपाईँले कोट गर्नु पऱ्यो क्या। अहिले हामा भन्दाखेरि पार्टी कमजोर हुन्छ, यो कुरा त तपाईँले बुझ्नुपर्छ होइन।
अरू बाँकी केही छ?
होइन, अहिले मेरो कुराहरू त यही कुराहरू हो, यसमा तपाईँहरूले कसरी बोल्नुहुन्छ तपाईँले भनिदिनु पऱ्यो नि त्यो कुराहरू त हामीलाई।
सर्वप्रथम तपाईँले के ढुक्क हुनु पर्यो भने, एकछिन है साथी, एकछिन है, मैले उहाँलाई के भन्न चाहेको छ भने यो चाहिँ कस्तो हुन्छ भने नि, तपाईँहरू एउटा सम्मानीय सांसद जस्तो मान्छे, जनताको मत पाएर गएको मान्छेले कस्तो खालको पर्फर्मेन्स चाहिँ संसद भवनमा राख्ने भन्ने कुराको पाठ चाहिँ उहाँले सिक्नुपर्ने हो कि होइन, एउटा मर्यादाको हिसाबले है।
दाइ म
हजुर हजुर
अर्को कुरा, आफ्नो धोती खुस्किँदै गर्दाखेरि आफ्नो धोती नदेख्ने, अरूको कुरा बखानमा गर्दाखेरि उहाँले आफ्नो अस्तित्व चाहिँ कहाँ पुर्याएको छ भन्ने कुरा पहिला उहाँले सम्झिनुपर्छ। अर्को कुरा, यो व्यक्तिगत कुरा होइन, यो उहाँको घरको कुरा होइन, यो पुरा देशको कुरा हो। देश आतङ्कित भएको छ उहाँको स्टेटमेन्टले गर्दाखेरि। त्यो स्टेटमेन्ट कतिको जायज हो पहिलो कुरो उहाँले बुझ्नुपर्ने कुरा। अर्को कुरा म तपाईँलाई भन्दैछु, हिजो 35 वर्षदेखि यो देशलाई यस्तो दलदलमा फसाएर राखिएको छ र के अहिले तपाईँलाई भनेको बेलामा कम्प्युटर त ह्याङ हुन्छ भने तपाईँलाई त्यो चाहिँ के क्लिक गरेको भित्रमा हुनुपर्ने कुरा हो। सबैभन्दा तपाईँले मान्नुपर्ने कुरा चाहिँ के हो भने नि, म पनि सिंहदरबारभित्रै घुमिरहेको हुन्छु।
हजुर।
साँच्चीकै आज हाम्रो मन्त्रीज्यूहरू एसीमा सुतेर बस्नु भएको छ कि साँच्चीकै काम गर्नु भएको छ? सिसी क्यामेराको रूपमा म हेर्छु, मलाई पिर छ, मलाई टेन्सन छ, म हारेकोमा होइन क्या। जनताले 52 लाख मत दिएर पठाएको सरकारले काम गरेको छ कि छैन भन्नेमा मलाई चिन्ता छ एक नम्बरमा। अर्को कुरा चाहिँ के हो भने सबै कुराको टाइम आउँछ क्या। तपाईँहरूलाई बालेनको कुरै सुन्नु मन लाग्ने, बालेनको बोली नै सुन्नु मन लाग्ने हो भने त्यो सिस्टममा चाहिँ उहाँ पनि चल्ने हो नि। आज तपाईँले चलाएको गाडी, तपाईँले चलाएको बाइक चाहिँ छ नि, अनावश्यक झ्याप्प ब्रेक हान्ने, अनावश्यक हर्न हान्दै हिँड्दै त्यो सिस्टमले हुन्छ? चाहिएको बेलामा ब्रेक हान्नुपर्छ, चाहिएको बेलामा हर्न थिच्नुपर्छ, चाहिएको बेलामा रोक्नुपर्छ। यो सबै सिस्टमले गर्ने कुरा हो। त्यस कारणले प्रधानमन्त्री पनि सिस्टममा हुनुहुन्छ। जतिखेर जनतालाई चाहिएको छ, जतिखेर सिस्टमले उहाँलाई बोलाउनुहुन्छ नि, त्यतिखेर उहाँ ट्याक्क आउनुहुन्छ, आफ्नो स्टेटमेन्ट राख्नुहुन्छ। यो कुरामा तपाईँले ध्यान गर्नुपर्छ। अर्को कुरा, देश चाहिँ म्यानुअलमा छ, हेर्नुहोस् है गौरवजी, देश एकदम म्यानुअलमा छ, यसलाई डिजिटलाइज गर्नुपर्नेछ। अहिले सबै मन्त्रालयले डिजिटल सिस्टममा ल्याउनु पर्नेछ। विकृति धेरै छ, यसलाई बनाउनु पर्नेछ। तपाईँहरूले भन्नुहुन्छ भने तपाईँले अहिले विकास ड्याङ ड्याङ गर्नुपर्छ, कहाँबाट ल्याउने विकास गर्नलाई पैसा? हिजो भएभरका सबै ढुकुटी रित्तो बनाएर खत्तम बनाएको छ, चुइएकै चुइएको खिया लागेर सबै चुइने भन्दा केही पनि छैन। त्यो चुइएको चिजलाई चाहिँ सबैभन्दा पहिला टाल्नु पर्नेछ। पहिला देशमा अर्थतन्त्र हामीले बलियो बनाउनु पर्नेछ। तपाईँहरूले भन्नुहुन्छ, अब तपाईँहरूलाई नै म भन्छु, विमति राख्न पाइयो है, गौरवजीले विमति राख्न पाइयो, किनभने नेगेटिभ र पोजिटिभ हुनुपर्छ। यो बत्ती पनि नेगेटिभ र पोजिटिभ बल्ने हो, मोबाइल पनि त्यही हुने हो। त्यहाँ साँच्चीकै सरकारलाई होसियारी र खबरदारी गर्ने मान्छे भएन भने फेरि सजग हुँदैन, उनीहरू मातिन्छ क्या। त्यो बेलामा हर्क सम्पाङज्यू पनि चाहिन्छ, प्रतिपक्षमा हर्क सम्पाङ जतिको मान्छे चाहिन्छ। तर कस्तो चाहिन्छ भने दुध उम्लिएपछि पोखिन्छ क्या, फेरि ठिक्क उम्लिनु पर्यो नि। चेक मलाई पनि मन पराउने वातावरण दिनु न यार। मैले राष्ट्रिय स्वतन्त्र पार्टी सधैँभरि टाउकोमा बोकेर हिँड्ने मान्छे होइन क्या, म जस्ट एउटा साधारण सदस्य लिएको मान्छे अजय श्रेष्ठ यार, केन्द्रीय सदस्य पनि छैन, काहीँ पनि छैन।
ओ
प्लिज, म केही पनि होइन, मेरो आफ्नो हिसाबले म सांसद पदमा उठेको हो, मेरो आफ्नो दम क्षमताले दिएको टिकट होला, कसैले टिका लगाएर दिएको होइन। स्पष्ट म भन्छु अझै पनि, अहिले पनि म केन्द्रमा काहीँ पनि केही पनि पद खोज्नु गएको मान्छे होइन। मैले काम गर्दै गयो भने त्यो पद आफै आउँछ मसँग भनेर भन्छु मैले। त्यस कारणले गर्दाखेरि मैले अहिले तपाईँहरूलाई के भनेको छु भने सबै कुराको दिन आउँछ, सिस्टममा चल्ने हो। अब यहाँ हामी भर्खर आएको सरकार छ, यो यार 3 महिनामा त एउटा बच्चा त एउटा आँखा उक्लिँदैन भने यो सरकार 3 महिना पुगेको छैन। तपाईँहरूले खोज्नुहुन्छ 35 वर्ष नगरेको कुरा अहिले यो सरकारले गर्नुपर्छ भन्ने कुरा हामीले एनालाइसिस गर्नु मिल्छ? कतिको बुर्बक हामी, कतिको घाँस खाने, यो घाँस खाने मान्छेहरूलाई प्राय भात खाने बनाउनु पर्यो। त्यस कारणले म तपाईँहरूलाई प्रत्यक्ष रूपमा के भन्न चाहन्छु भने उहाँहरूले गरेको एउटा मेकानिजम त बनाउनु लाग्नु पर्यो। भ्ल्याट भ्ल्याट देख्ने काम चाहिँ कहाँ छ भने गृहमन्त्रीको छ, प्रधानमन्त्रीज्यूको छ क्या। भौतिक तपाईँको चाहिँ स्वास्थ्य होइन, ऊर्जा, यो भनेको काम गरेर देखाउने चिज हो। यो काम गर्दैछ उहाँहरूले, त्यो सेटअप गर्दैछ। श्रम मन्त्रालय अब थर्ड एक्सनमा श्रम मन्त्रालय आइराखेको छ। यत्रो विकृति छ, तपाईँलाई थाहा छ। आज 66,000 कमाउनलाई जनताको छोराले 5 लाख रुपियाँ तिरिराखेको छ यार। तर 5 लाख रुपियाँ पैसा उसँग क्यास हुँदो हो त ऊ साँच्चीकै त्यो 48 डिग्रीको घाममा जाँदैन थियो क्या। उसले 5 लाखले केही रोजगार गरेर बस्नु पर्थ्यो। तर सरकार त निकममा रहेछ नि त, पहिला बस्न सक्ने वातावरण दिएन, त्यस कारणले ऊ विदेश जान बाध्य छ। लुटिन्छ त्यो नेपालदेखि नै, फेरि नेपालको मेन पावरदेखि नै लुटिन्छ। लुट्दै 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 गएपछि त्यहाँ पनि ऊ बाक्सामासम्म आउन प्याक भएर आउनसम्म बाध्य हुन्छ। त्यो कसले गराएको? बालेन सरकारले गराएको, रवि लामिछानेले गराएको। यो सरकार पटक पटक बालेन र रविले चलाएको देश हो, तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यो चिजलाई चिर्नको निमित्त आज बिहान बेलुका नभइकन हरेक मेन पावरमा चाहिँ श्रम मन्त्रालय छापा हानिराखेको छ। तपाईँले खाने कति हो? 66,000 कमाउनलाई 1 लाखसम्म लिएको भए हुन्थ्यो होला नि। आज 66,000 कमाउनलाई 5 लाख रुपियाँ चाहिँ ऋण काटेर लिएको छ, 2 रुपियाँ ब्याजमा भएका राँगा भैँसी बेचेर ऊ जाँदैछ। त्यो 5 लाख तिर्न उसलाई 3 वर्ष लाग्छ यार, तैपनि ऊ सक्कल आउँदैन क्या त्यो मान्छे। त्यो कसले गरेको? बालेनले गरेको, रविले गरेको। त्यसलाई चिर्नको निमित्त बालेन र रवि आएको छ अहिले, रविको सरकार अहिले त्यत्रो मेन पावरलाई छापा हान्दै गरिसकेपछि धेरै मान्छेहरूले राहत पाएको छ। अहिले उनले कमसेकम 1 लाख रुपियाँ मात्रै पनि जान पाउने एउटा वातावरण बनाएको छ। त्यो कसले गरिदिएको त? त्यो चाहिँ काम होइन, त्यो गलत गरेको हो। मलाई तपाईँहरूले गलत गरेको भन्नुहुन्छ भने भन्नुहोस्, यो गलत गरेको हो, 5 लाख लिनै पर्थ्यो, लुट्नै पर्थ्यो भनेर मलाई भनिदिनुहोस् न। यो चाहिँ ठिक होइन, यो चाहिँ काम गरेको होइन श्रम मन्त्रालयले। त्यस कारणले गरेको कामलाई पनि तपाईँहरूले गरेको हो भनेर त्यो पनि पोइन्टेड गरिदिनुहोस्। हर्क सम्पाङजीले भन्नुहोस्। अब तपाईँहरूलाई अर्को के छ हाम्रो अर्को सम्पाङजी हो भने सुकुम्बासी बस्ती रे, सुकुम्बासी बस्ती मलाई पनि 52 सालमा चाहिएको छ काठमाडौँको प्राइम लोकेसनको जग्गा दिने हो। 2 आना जग्गा मलाई पनि चाहिएको छ। त्यो 2 आना जग्गाबाट न्यु रोडमा 10 मिनटमा पुगिन्छ, तपाईँको काठमाडौँको कुनै पनि ठाउँमा 10 मिनटमा पुगिन्छ। त्यस्तो प्राइम लोकेसनको जग्गा हामीलाई पनि चाहिएको छ, दियोस् न त। अनि हुकुमवासीहरूले राज गरेर बस्ने, ओरिजिनल सुकुम्बासी त्यो जग्गामा छैन। ती मान्छेहरूको लागि गर्दै गर्दाखेरि तपाईँहरू उठ्ने, गलत गर्यो भनेर भन्ने, त्यही कुरा लगेर सदनमा दिने। अनि के राइट के रङ? ओरिजिनल सुकुम्बासी र डुप्लिकेट सुकुम्बासी छुट्याइदिएको छ राज्यले। त्यो दम, त्यो साहस गरेर आएको छ बालेन सरकार। अनि त्यो पनि गलत भइदिने, के गर्यो सरकारले भनेर भन्ने। हुकुमबासी बस्नु पाउनु पर्थ्यो, उसले खानु पाउनु पर्थ्यो, 3 तलाको घर भाडामा दिएर त्यहाँ बसेर सुकुम्बासी भएर बस्नु पर्थ्यो। हामीले भनेका छौँ नि यार, ओरिजिनल सुकुम्बासीलाई चाहिँ सिस्टममा राखिदिनुपर्छ है सरकार। उहाँहरूलाई अन्याय र अत्याचार हुनु पर्दैन है, हुनु हुँदैन है। यदि भयो भने हामी सडकमा आउँछौँ, फेरि घन्टी सन्टी एक ठाउँमा छोडिदिन्छौँ, तर जनताको लागि सडक, यो हामी खबरदारी गरिरहेका छौँ गौरवजी। त्यस कारणले बलियो प्रतिपक्षमा बस्ने एउटा मान्छे हो अजय श्रेष्ठ।
होइन होइन,
केहीको लोभ लाभ छैन, जनताको किताब बोकेर गइरहेको छु, प्लिज।
अजय सर, तपाईँको कुरा मलाई पहिलादेखि मनपर्छ, म सुन्दै पनि रहेको छु। फेरि मेरो भनेको तात्पर्य कस्तो भने म हर्कको फ्यान दायाँ बायाँ भन्न खोजे पनि होइन। म हर्कले जुन त शैली गर्यो त्यो शैलीमा म सहमति पनि छैन। मैले भन्न लागेको कुरा कस्तो हो भने अहिले पछिल्लो समयमा तपाईँ त्यहाँको व्यवसाय, म पनि भोटेपालको व्यवसायी, म हाम्रो पनि टिम छ, तपाईँसँग कहिलेकाहीँ अगाडिबाट भेट पनि भएको पनि भइरहन्छ। अलिक भएको के छ भने अलिकति सरकारले अलिकति हतार गरेको हो कि अलिकति चाँडो गर्न खोजेको हो कि अलिकति अब एमआरपीको कुरा आइरहेको छ अहिले होइन, यसले पनि हामीलाई त काम गर्ने वातावरण छैन होइन। अब यसमा एमआरपी कुरामा अस्ति हामी अब कस्तो तिनवटा कुरा हेर्दो रहेछ। अब एउटा चाहिँ अर्थ मन्त्रालयले, एउटा चाहिँ वाणिज्यले, एउटा चाहिँ उद्योगले, तिनजनाले झन् तिन ठाउँमा हामीलाई जवाफ दिन सकेन अब होइन, हामी त समस्यामै छौँ। अब यसमा फेरि मेरो के अरे कुनै सरकारप्रति मेरो दायाँ बायाँ होइन, सरकारलाई कमसेकम एक वर्ष त हेर्नै पर्छ, कुर्नै पर्छ, काम गर्ने कुरा अब कमसेकम अलिकति हामीले आश गरेको सरकार नै हो, यसमा हाम्रो ऊ छैन। तर यति भन्दै गर्दाखेरि अलिकति त्यो जुन वास्तविक सुकुम्बासीहरू छ तिनीहरूलाई लखाट्ने बेलामा त हाम्रो यो जुन व्यवसाय पनि धरापमा पऱ्यो नि सर, त्यो तपाईँले देख्नुभयो होला, तपाईँले प्रत्यक्ष त्यो के अरे महसुस गर्नुभयो होला पछिल्लो 1-2 महिनामा हेर्नुहोस् त।
तपाईँले एउटा कुरा के राखिदिनुहोस् भने जहाँ विनाश त्यहाँ विकास है, विनाश नभइकन विकास हुँदैन। तर कहिलेकाहीँ अहिले तपाईँको यो अरनिको राजमार्ग तपाईँको चाहिँ 15 मिटर र 25 मिटर चाहिँ सफा गर्ने भनेर भनेको छ क्या। अनि 15 मिटर चाहिँ ऊ 32 सालमै मुआब्जा पाइसकेको छ।
हजुर।
अब त्यो यति डेभलप गरेर त्यो सिटी बनाएको छ, भोलि राज्यले चाह्यो भने त्यो पुरै हटाउनु पर्ने हुन्छ क्या, त्यो त विनाश भयो होला नि त।
हजुर हजुर हजुर।
तर उहाँहरूले पनि राज्यलाई टेकेर नियम कानुन रूपमा त उहाँहरूले बस्नुपर्छ नि। तर मेरो घरै पर्छ क्या तपाईँको 15 मिटरमा, मैले छोडेर बनाएको छु, ल भत्कायो भने मैले थपक्कै सरकारलाई दिनुपर्छ। यो स्ट्यान्ड बाई पोजिसनमा हामी पनि बस्नु पऱ्यो नि त, रेडी भएर त हामी पनि बस्नु पऱ्यो नि त। अनि जहिले पनि राज्यकै टाउकोमा मात्रै हालेर होइन नि। तर तपाईँलाई थाहा छ सर, तपाईँ भोटेबालको हुनुहुन्छ, म न्यु रोडमा छु होइन।
हजुर
त्यो न्यु रोडमा एकछिन हामीले पार्किङ गर्नु दियो भने नि सर, अहिले हेर्नु जानुहोस् फुटबल ग्राउन्ड छ त्यो है, एकछिन पार्किङ गर्नु दियो भने त्यहाँ साइकल नछिर्ने गरी राखेको हुन्छ।
हजुर।
हामी नेपाली कस्तो खालको छ भने औँलो दिँदा हात निल्ने, हात दिँदा जिउ निल्ने टाइपको के सिस्टममा बस्नै चाहन्नौ क्या।
चुनाव पनि हारिसक्नु भएको छ होइन, यसलाई दुःखमा नमान्नु होइन। तपाईँले अब एउटा मात्रै काम यता यो गरिब दुखीको छोराछोरी त आउने हो यो खाडी मुलुकतिर, त्यसलाई मात्रै फोकस गर्नु न तपाईँ। यहाँ यही हो क्या, तपाईँले यति मात्रै गर्नु कि यो बिचौलालाई मात्रै अलिकति ठिक पारिदिनु पर्यो क्या।
अनि तिमीलाई थाहा छैन अस्तिको दिन फेरि हानेको हामीले?
होइन, भिडियो आएकै छैन हौ त, खोइ त अब हामीले हेर्नु त भिडियो त हो।
ल ल अस्तिको दिन डिट्टामान के अरे डिट्टा कि के भन्ने मेन पावर अनि चाहिँ ऊबाट गएन।
मैले त देखिनँ नि दाइ, सुरुको मात्रै देखेको छु मैले यार अहिले।
ल हिजो कस्तो भयङ्कर त्यो हरेक न्युज एकचोटि तिमीले हरेक न्युज सर्च गर त युट्युबमा। अनि यो मेरो मैले हिजो के अरे यो एक नम्बरको भिडियो पनि हेर ल, एक नम्बरको भिडियोमा थाहा भइहाल्छ मैले हालेको छु। तिमी भिडियो हेर्दैन रहेछ भाइ।
त्यही त मैले तपाईँलाई भनिनँ, अब ठिक छ पार्टीमा अब तपाईँको पार्टीले जितिरहेछ, राम्रै अब मत ल्याएको छन्, उनीहरूले काम गर्दैछन्।
अनि
तपाईँ अब यति मात्रै गर्नु, यो साउदी, दुबई, कतर र मलेसिया यो जाने भनेको गरिबकै छोराछोरी जाने हो। यसलाई मात्रै तपाईँले तपाईँको काम यति मात्रै क्या, तपाईँ यसलाई मात्रै फलो गर्नु, अब अरू केही गर्नु पर्दैन, तपाईँ यति मात्रै गर्नु तपाईँले। यो गरिबको छोराछोरी जाने भनेको।
अब अहिले मैले पार्टी सार्टी भन्ने कुरो छैन भाइ, अहिले चाहिँ एकदम दह्रो काम गर्ने हो, काम देखाउने हो। जनताले कामको लागि पठाएको यो पार्टी हो र यो पार्टीले काम देखाएन भने पछिल्लोचोटि तिम्रो माओवादीको जस्तै हालत हुन्छ। सिधै।
माओवादी त बरु अहिले चारवटा चुनावमा अहिलेसम्म 17 सिटमा जोगिएको छ। यो पार्टी त जोगिँदैन नि दाइ, माओवादी भन्दा खत्तम हुन्छ यो।
एकदम एकदम उमेश कामरेडले चाहिँ एकदम सही भन्नुभएको छ। यो पार्टी कति जोगिँदैन, किनभने उनीहरूको त कमसेकम भर्ती ज्ञान त बनाएका छन्, तलदेखि माथिसम्मलाई अलिअलि खुवाइपियाइ गरेका छन्। यसले त केही खुवाएको पनि छैन, केही पनि छैन, सबै छर्लकै छोडिदिन्छन्, पुरै चाहिँ ऊ चित्रबहादुर केसी बनाइदिन्छन् जनताले, किनभने खाएको छैन नि त। यो त राष्ट्रिय स्वतन्त्र पार्टीमा बसेका मान्छेले खाएको छैनन्, न जागिर लगाइदिएका छन्, न भत्ता दिएका छन्, न कुनै कार्यकर्ता पालेका छ, कार्यकर्ता पनि बनाएको छैन, अनि छोडिदिइहाल्छन्। यो कुरा चाहिँ सही हो उमेश सर।
दिनभरिमा 50वटा केस आउँछ भने सबलाई श्रम मन्त्रालय लाँदै सबै कुरा के के हो त्यहाँ उहाँहरूलाई टेबल गराउँदै ल ल यो यो कुरामा प्रमाण, सबै प्रमाणको आधारमा कहाँ कहाँ खट्नुपर्ने, कुन कुन सेक्टरमा जानुपर्ने त्यो फटाफट काम गराएर पठाएको छु मैले आज दिनभरि। हिजो पनि दिनभरि नै हो ल फटाफट। अब अहिले के आयो, अहिले त सबैभन्दा कुरो के आयो भने 1 लाख रुपियाँ अस्ति दिइसकेको छ हजुर, टिकट पनि आइसक्यो, अनि त्यसपछि भिसा त आइहाल्यो, सबै कुरा भइसक्यो।
अब तपाईँलाई सबै
अब बाँकी चाहिँ 4 लाख रुपियाँ पैसा लिएर आउनु भनेको छ, के गर्ने भन्ने आएको छ। ल आउनुहोस् तपाईँहरू, पासपोर्ट लिएर आउनुहोस्, कुन मेन पावर हो कहाँ हो, अब ल आउनुहोस्। तपाईँहरूले रोग लुकायो भने चाहिँ हामीले तपाईँको उपचार गर्न पाउँदैनौँ, तपाईँहरू रोग नलुकाइकन आउनुहोस् त भनेर भनेको छौँ हामीले।
यहाँ यस्तो भयो अझ दाइ, यो विषय तपाईँले ठ्याक्कै उठाउनु भयो कि मसँग नि यहाँ 10-12 जना मान्छे जोडिएको छन्, यो विषय ठ्याक्कै उठाउनु भयो। अब यही विषयमा अलिकति चर्चा गरौँ न आज है।
हो गर न गर,
उहाँहरूलाई चाहिँ त्यो जस्तो तपाईँको पर्सनल उहाँहरूले पैसा तिरेको म्यासेज, गोप्य म्यासेज ल्याएर उनीहरू भिसा उड्न पाउँछ कि पाउँदैन यति भन्, उनीहरूलाई डर रहेछ क्या, उड्न पाउँदिनँ भन्ने डर भइरहेछ कि। मलाई पनि यहाँ 12 जना मान्छेहरूले मलाई पनि जोडिरहेछ कि, अब मलाई के सोध्दै भनिरहेको थियो भने जस्तो उहाँहरू 3.5 लाख मागिरहेछ अहिले होइन, त्यो मैले भनेको उहाँलाई तपाईँले 3.5 लाख पैसा तिरेको चाहिँ भाउचर चाहिँ लिएर आउनु, गोप्य हुन्छ होइन, गोप्य तिर्नु होइन, उनीहरूलाई डर चाहिँ के रहेछ भने जस्तो मेन पावरले चाहिँ तपाईँको अब नामहरू सार्वजनिक गर्छन् कि भन्ने डर लागिरहेको, त्यो कहाँ हुन्छ त?
2-3 जना उडिसक्यो त अस्ति।
त्यस्तो हुन्छ?
अब तिमीलाई त्यो
नै तपाईँ एउटा कुरा सुन्नु न, जस्तो तपाईँले त्यो मेन पावरमा छापा मार्नुभयो, त्यहाँ 20 जनाको भिसा लागेको छ, त्यो मान्छे मलेसिया आउन पाउँछ पाउँदैन? झ्याप्पे पाउँछ होइन?
उनीहरू भिसा लागेको मान्छे त्यो त त्यहाँ कोअर्डिनेसन भइहाल्छ नि, राज्यको नियम अनुसार त ऊ जानु पाउँदैन भने।
त्यही त, त्यो त त्यो नेपालबाट यहाँ आउन पाउँछ नि होइन?
अनि
तिनीहरूलाई यहाँ डर भइरहेको रहेछ क्या, म नेपालबाट उड्न पाउँदिनँ कि भनेर लास्टै डर आइरहेको छन् यार।
लास्टै डर लागेर चाहिँ अब त्यस्तो कुरा गर्नेहरू त पार्दै माग्दै छन् रे दाइ। यो सबै मलाई यहाँ हिजो पनि हिजो एउटा विश्वकर्मा भाइ रहेछ, कहाँ पो रहेछ कुनी, अनि 1.5 लाख रुपियाँ चाहिँ दिनै सकेको रहेछ, अनि अब चाहिँ यति पैसा लिएर आउनु भनेर भनेको रहेछ।
त्यही त अनि
अनि त्यसपछि म चाहिँ के गरौँ होला दाइ भनेर चाहिँ उसले मलाई एकदमै कुरा गर्यो। अनि मैले फेरि श्रम मन्त्रालयमा तुरुन्त कल गरेर म बाहिरपट्टि त्यो के गर्ने भनेको तुरुन्त उहाँलाई बोलाउनुहोस्, यस्तो राम्रो एक्सन लिइरहेको छ श्रम मन्त्रालयले यार। त्यहीँबाट फोन गरेर के हो रे, कति दिन लाग्छ रे तपाईँहरूले, कहाँ हो रे भनिसकेपछि उहाँहरूले तुरुन्तै त्यहाँ बोलाउँछ उनीहरूले। यो के हो त? यो चाहिँ कस्तो भने अहिले चाहिँ समस्याको सोलुसन अब एउटा चाहिँ क्राइटेरिया बन्दैछ उमेश भाइ होइन। क्राइटेरिया कस्तो खालको बन्छ भने हामीले मेन पावरलाई विस्थापित गराउने भन्ने हाम्रो उद्देश्य होइन क्या। हामीले के गर्ने हो भने 66,000 महिनाको कमाउने मान्छेलाई 66,000 वा 1 लाखसम्म पठाउँदाखेरि उसलाई ठिक हुन्छ क्या। तिमीलाई थाहा छ नि, उसले कमसेकम 2 महिनाको मात्रै उसले तलब खाइदियो भने, मेन पावरले खायो भने कति हुन्छ त? 60 दुना 1,20,000 होला क्या। 1 लाखसम्म उनले मेन पावरलाई आउने गरी चाहिँ त्यो खालको एउटा ऐन बनाइदियो भने त्यो 1 लाख तिरेर त्यो मान्छे जान्छ, 2 महिना काम गर्छ, 1 लाख तिर्छ, बाँकी महिनाको पैसा उसले बचाउँछ कि बचाउँदैन?
यो विषयमा हजुरहरूले पनि अलिकति बुझ्नु भएन कि कस्तो हुन्छ भने तपाईँलाई त्यहाँ नेपालबाट जसरी मलेसिया मान्छे पठाउने मान्छेलाई त्यो मेन पावरलाई कति चाहिने खर्चदेखि लिएर तपाईँको 100को डिमान्ड गएको छ भने त्यसलाई कति चाहिँ पर्सन्टेजको आधारमा दिने भनेर यहाँको सरकारले र यहाँको कम्पनीले सबै पैसा त्यसलाई दिएको हुन्छ क्या मेन पावरलाई। जस्तो अहिले तपाईँलाई म भनिदिन्छु, एउटा मलेसिया पठाउने एउटा राम्रो सबैभन्दा तपाईँहरू यहाँ सुनिराख्नु कतिजनाले सुन्नुभएको छ, 700 अलि लगभग 800ले सुन्नुभएको छ। एउटा भरपर्दो मेन पावर तपाईँहरूलाई म भनिदिन्छु, 10 वे मेन पावर। यो नयाँ बानेश्वरको तपाईँको चाहिँ संसद भवनबाट सिधा जानुहोस्, त्यसपछि अलिक पर पुग्नुहोस्, यो 10 वे मेन पावरमा जानुहोस्। त्यहाँ एकजना लेडिज हुनुहुन्छ होइन, त्यो सबभन्दा ठुलो हुनुहुन्छ। त्यहाँ तपाईँले कसैलाई पनि 1 रुपियाँ पैसा तिर्नु पर्दैन। त्यहाँ गएपछि तपाईँलाई चाहिँ यति मजाले पठाउँछ कि त्यो मेन पावरलाई चाहिने पैसा सबै यहाँको मलेसियाको सरकारले तिरिसकेको हुन्छ क्या। उसले खाने पैसा सबै दिएको हुन्छ, उसलाई कति चाहिने, उहाँले पठाएको 100 जना मार्फत उहाँलाई कति दिने पैसा त्यो सबै यहाँको कम्पनीले र यहाँको सरकारले सबै पे गरेको हुन्छ क्या दाइ। त्यो त हाम्रो यहाँ साथीहरू नेपाली हाम्रै दाजुभाइले पनि नबुझेर हो कि डराउनुहुन्छ। 2.5 लाख तिरेको 3 लाख तिरेको साथीहरू किन डराउँछन् भने भोलि म उड्न पाउँदिनँ कि भन्छन्। तपाईँको यहाँ आएको भिसा लागिसकेपछि तपाईँलाई कसैले रोकेर रोक्न सक्नुहुन्न क्या। यहाँको मलेसिया सरकारले तपाईँलाई भिसा लगाइदिएको छ भने तपाईँले पैसा तिरे पनि नतिरे पनि तपाईँलाई कसैले रोक्न सक्दैन के, बुझ्नुभयो? नडराउनु कि, तर गोप्य ल्याउनु न। यहाँ अजय दाई चाहिँ यस्तो राम्रो कुरामा लाग्नु भएको छ, बरु मलाई पनि दिनुहोस्, म अजय दाईसँग कनेक्ट गर्छु। नफस्नु क्या साथीहरू यार, दाजुभाइहरू, कसम भनेको तपाईँहरू हाम्रै नेपाली दाजुभाइ हो के, तपाईँहरू नफस्नुहोस् क्या। तपाईँहरू 4 लाख तिरेर आएर मलेसियामा 2 वर्षमा तपाईँले कति कमाउनुहुन्छ? तपाईँलाई जम्मा जम्मी त्यही 4 लाख तिर्दा ठिक्क हुन्छ क्या। पैसा तिरेर चाहिँ कोही पनि नआउनुहोस् है। यति राम्रो चाहिँ एउटा नेपाल सरकारले यति राम्रो बिना ढ्याउवाकै ल्याएको छ यार। माधव कुमारको यो मैले बोलिदिएको बिना ढ्याउवाकै।
यो चाहिँ के अरे उमेश कमरेड, यो यस्तो चाहिँ यसरी चाहिँ सबैलाई पठाउँदैन होइन। नेपालीमा त एकदम बेरोजगार धेरै छन्। त्यही अघि अजय सरले भने जस्तै गरेर सरकारले यो पातामा 10,000 रुपियाँ त्यो सालेलाई च्याती फालिदिने, उसै बेला च्याती फालिदिन पर्छ। तर कति पर्सेन्ट दिने भनेर चाहिँ एउटा सरकारले चाहिँ मापदण्ड बनाएर अर्को कुरा चाहिँ 2 लाख 3 लाख 4 लाख रुपियाँ चाहिँ आफ्ना मनमर्जीले खाएपछि त्यसलाई कारबाही हुन पर्यो। कस्तो खालको कारबाही हुन पर्यो भने अर्का म्यान पावरले पनि त्यसको नाम सुनेर चाहिँ त्यसले खाने कहिले पनि दुस्साहस नगरोस्, त्यस्तो खालको कानुन बनाउनु पर्यो। अब नयाँ यो 10,000 वालो च्याती फाल्ने कति दिन पर्छ, त्यो कति दिन भनौँ चाहिँ 1 लाख रुपियाँ दिँदा हामी चाहिँ खारीमा आउने मान्छे मर्दैनौँ, केही हुँदैन। 2 महिनाको तलबले अथवा 3 महिनाको तलबले चाहिँ पुग्छ, 3 महिनाको तलबले पुग्छ, 100 ग्राम 3 रुपियाँ कार्य आउँछ। त्यही भएर चाहिँ त्यही पनि बाइकले लगिदिइहाल्छ घर। कतिपय मान्छेहरू चाहिँ त्यस्तो खालको बिजोग पनि भएका छन्, हाम्रै मान्छेहरू भएका छन्। तपाईँको चाहिँ युरोप कन्ट्रीहरूतिर जान्छु भनेर चाहिँ रोमानिया जान्छु भनेर 12-14 लाख रुपियाँ फसाएर दलाल कता भाग्यो भाग्यो, त्यो मान्छेको चाहिँ बाइकले घरै लगिदिएर अहिले चाहिँ सुकुम्बासी भएर बसिरहेको छ बिचरा। त्यस्ता पनि कैयौँ मान्छे भएका छन् होइन, न जान पायो।
यस्तो छ क्या, हिजोका दिनहरूमा हिजोका दिनहरूमा मेन पावरहरू लापरवाही हिसाबले हिँडे कि आफ्नो सुखै होइन, जसले जति ल्याए पनि भयो कि बजारमा बेच्न लागेको एउटा कपडा हुन्छ, त्यही कपडालाई एउटा 200मा पनि बेचेको छ, एउटालाई 1000मा पनि बेचेको छ, एउटा 3000मा पनि बेचेको छ।
लापरवाही हिँडेन सर, म्यान पावर लापरवाही हिँडे होइन,
हो त्यस्तै भएको छ।
होइन।
अब कस्तो हुन्छ भन्नुहुन्छ नि, हिजोको दिनमा फस्नेहरू फसियो होइन, उहाँहरूले भने जस्तै त्यो किसिमले। तर अब चाहिँ एउटा नियम कस्तो बनाउनु पर्यो भने डिजिटल पे हुनु पर्यो, क्यास टु क्यास कारोबारै नहुने, हरेक मेन पावरमा डिजिटल ब्याङ्कबाट कारोबार भएको हुनुपर्ने, एक रुपियाँ लान नपाउने। अनि कतिसम्म ल्याउने सबै मातहतहरू तोक्नु पर्यो कि अब आउने दिनहरूमा चाहिँ अब आउन विदेशतिर आउनेहरूलाई चाहिँ सहज हुनुपर्छ, नत्र भने पछिल्लो समय अस्ति भर्खर म पनि मलेसियामै छु, अस्ति भर्खर म पनि छुट्टी गएर आउँदा अस्ति अजय सरसँगै सेयर गरेको थिएँ, 4 लाख 4.5 लाख रुपियाँ तिरेर आएको छौँ, यस्तो यस्तो छ, यति 1700 बेसी यति कमाउँदा यति हुन्छ भनेर हामीलाई त यस्तो भनेर पठाएको छ दाइ भनेर भने। अब त्यो बिचमा मैले चाहिँ धेरै कुरा गरिनँ। त्यसरी दलेहरूले मान्छेहरू फसाएको छ क्या। त्यही भएर यी कुराहरू चाहिँ नियम कानुन बनाएर अगाडि बढ्नुपर्छ मलाई लाग्छ।
अहिले यो तपाईँको अहिले यो मलेसिया सरकारको गृहमन्त्री र यो अर्थमन्त्री अहिलेको एकदम राम्रो रहेछ। अहिले 2000 अहिले 26 हो, 2030सम्म यिनीहरूले 3000 रिङ्गेट चाहिँ एउटा बेसिक सेलेरी पुऱ्याउने 8 घन्टाको भन्ने एउटा चाहिँ यिनीहरूले बाचा पनि गरेछ, लगभग पुऱ्याउँछ पनि। किनभने म मलेसिया 2017मा छिरेको, त्यतिखेर 1000 रुपियाँ बेसिक थियो। त्यसपछि 17बाट के अरे तपाईँको 18 19मा हुने बित्तिकै 1200 बनायो, त्यसपछि 1500 बनायो, अहिले 1700 छ। अनि नेपाली मेन पावरले के भन्छ भने 1700लाई त्यो गुणा गरिदिन्छ क्या दाइ। अहिले नेपालमा तपाईँको चाहिँ कस्तो छ भने मलेसियाको एक रिङ्गेटको 38 रुपियाँ छ अहिले। मलेसियाको यहाँको एक रिङ्गेट चाहिँ नेपालको 38 रुपियाँ छ। अनि त्यसलाई भाग गरिदिन्छ, अनि तँलाई 1700को यति हुन्छ भनेर त्यसलाई चाहिँ बिचरा कम्तीमा पनि 60-70 हजार चाहिँ त्यसलाई प्रलोभन देखाइदिन्छ। तर त्यसमा खानुपर्छ, त्यसमै चाहिँ तपाईँको चाहिँ एउटा रुम भाडा पनि काट्छ। अनि त्यसमा तपाईँको अहिले 350 रुपियाँ त मेडिकल गरेको पैसा काट्छ। हेर्नु न कस्तो लुटेको छ कि हामीलाई। तपाईँको वर्षै पछि मेडिकल गर्छ मलेसियामा, हेर्नु है। पहिला दुई दुई वर्षमा गर्थ्यो, अहिले वर्षै पछि मेडिकल गर्छ कम्पनीमा है। सेक्युरिटी हुने साथीहरूलाई चाहिँ तपाईँहरू नबोल्नु होला, मैले कम्पनीको बारेमा बोलेको। एक एक वर्षमा हामीलाई मेडिकल गर्छ, त्यसमा तपाईँको 350 रुपियाँ काट्छ मेडिकलको मात्रै। यहाँको 350 भनेको अहिलेको लगभग भनेको त्यो हिसाबले 10देखि 10,500 11,000 रुपियाँ पैसा हो। अहिले नेपालबाट मलेसिया आउने मान्छेलाई एक ठाउँमा 4500, एक ठाउँमा 3500 भनेको 8,000 होला सायद। मलाई त्यस्तो लाग्छ। मैले 8,000 तिरेर आएको मेडिकल गरेको।
अनि तपाईँको सूर्य सर कि उमेश सर के भन्छ, मेडिकल गरेको तपाईँहरू कम्पनीले काट्छ पैसा, व्यक्तिको काटिदिन्छ?
पैसा त कम्पनीले त काट्छ त, हाम्रो व्यक्तिगत काटिदिन्छ, 2 महिना काटिदिन्छ हाम्रो त यार, दुईपल्ट काट्छ।
ए त्यो कम्पनी अनुसार हुँदो रहेछ सर। म त 10 वर्ष भयो यहीँ गर्छु, तर मेरो एक रुपियाँ एक पैसा पनि काट्दैन है, मेरो चाहिँ कम्पनीले नै पे गर्छ है,
होइन, हाम्रो सर काट्दैन हजुर, काट्दैन। मलेसिया म पनि बसेँ हजुर, कम्पनी अनुसार हुन्छ।
मेरो चाहिँ कम्पनीले पे गर्छ सबै।
मलेसिया म पनि 5 वर्ष बसेँ हो, मलेसिया म पनि 5 वर्ष बसेको। म अहिले घन्टीको समर्थन हो है। यथार्थ भन्दाखेरि मलेसिया बस्दा मलेसिया चाहिँ मेडिकलको पैसा काट्दैन, सालसालमा मेडिकल गरेर म पनि यहाँ बसेको मान्छे हो। मलेसिया 5 वर्ष बसेको हो, अहिले म हाल दुबईमा छु।
होइन बोधराजजी, यस्तो हुनसक्छ, अब
मलेसिया चाहिँ।
नै हिजो तपाईँहरूको लेभी काट्थ्यो होला नि त, अहिले लेभी काट्दैन नि त सरहरू।
कम्पनी अनुसार हुनसक्छ, त्यो नहोला भन्न सक्दैनौँ हामीले।
तपाईँहरू अगाडि बसेको होला क्या तपाईँहरू, हिजो तपाईँहरूको लेभी काट्थ्यो होला, अहिले लेभी काट्दैन नि त।
तर मेरो सवालमा तपाईँको सवालमा चाहिँ काटेको रहेछ, मेरो पनि काटेको छ।
तपाईँहरूले कुरा बुझ्नु भएन हिजो तपाईँहरूको।
अजय दाई, अहिले सबभन्दा बढी चाहिँ अरूभन्दा नि सबैभन्दा बढी चाहिँ अहिले युरोप जाने भनेर यो जुन रोमानिया अनि यो विशेष गरी रोमानिया जाने मान्छेहरू चाहिँ धेरै फसिरहेका छन् होइन। जुन यो मेन पावरले चाहिँ तपाईँको रोमानिया आउने जतिजना नेपाली दाजुभाइहरू आउनुहुन्छ उनीहरूको कमाइ भनेको 70-80 हजारभन्दा बढी हुँदैन। अनि मेन पावरले चाहिँ तपाईँको 11 लाख 12 लाख लिने गरेको रहेछ। विशेष गरी चाहिँ यो अहिलेको युरोप भनेर यो रोमानिया आउने मान्छेहरू धेरै ठगिया छन्। यो मेन पावरले चाहिँ तपाईँको के गर्दो रहेछ भने पैसा बुझाउन जाने बेला चाहिँ एउटा कोठामा लिएर जाने, अनि तल सेक्रेटरीले पुरै चेक गर्ने, मोबाइलहरू पनि लान नदिने, केही लान नदिने, अनि क्यास पैसा नि नलिने, ब्याङ्कमा त झन् ट्रान्सफर हुन नमिल्ने, अनि होइन त्यो रसिद काटेको पैसा त लिँदै नमान्ने, क्यास पैसा मात्रै दिनुपर्ने, तर एउटा कोठामा लगेर दिनुपर्दो रहेछ दाइ होइन।
हो।
विशेष गरी चाहिँ यो खालको भएको छ। सबैभन्दा बढी चाहिँ अहिले रोमानियामा चाहिँ आउने मान्छेहरू धेरै ठगिया छन् दाइ होइन। यो युरोपमा चाहिँ आउँदाखेरि युरोप जाँदाखेरि लागत कति लाग्छ के लाग्छ भन्ने कुरा चाहिँ यो अलिकति प्रश्न पारिदिन पाएको भए राम्रो हुन्थ्यो। नेपाल सरकारको मापदण्डभित्र चाहिँ अब तपाईँको युरोप जाँदाखेरि यति तिरेपछि चाहिँ युरोप जान पाइन्छ भन्ने एउटा कस्तो खालको मापदण्ड छ होइन। त्यो खालको मापदण्ड चाहिँ अलिकति एउटा सबैजनाले बुझेको भए राम्रो हुन्थ्यो भन्ने कुरा थियो दाइ। धेरै धेरै सबैभन्दा चाहिँ यो कुरा चाहिँ अहिले यो युरोपमा चाहिँ यो रोमानिया भने 11 लाख 12 लाख रुपियाँ तिरेर लिने है। अनि यो पैसा फेरि मेन पावरले तपाईँको ब्याङ्कमा ट्रान्सफर गरेको नि लिन नमान्ने, क्यास पैसा लिएर जानुपर्ने, मेन पावरको एउटा कोठाभित्र लगेर बुझाउनु पर्दो रहेछ पैसा पनि।
त्यस्तो खालको छ दाइ। यो खालको कुरा चाहिँ एकदमै अलि विशेष गरी उठाइदिनु भए राम्रो हुन्छ दाइ।
होइन, सबै कुरा उठ्छ होइन, अब सबै कुरा एकै झ्याप्पै हुँदैन। अहिले चाहिँ हामीले जस्तो यसलाई कसरी ट्र्याकमा ल्याउने भन्ने हिसाबले चाहिँ हामीले अब त्यो काम अहिले गरिराखेको छ श्रम मन्त्रालय अन्तर्गत होइन। अब त्यसमा चाहिँ धेरै साथीहरूको गुनासो चाहिँ यो अस्ट्रेलिया अनि त्यसपछि यो विद्यार्थीहरूलाई जुन हिसाबले चाहिँ अहिले अस्ट्रेलिया युके यसरी पठाउने क्रममा पनि एकदम धेरै लुटिएको छ, त्यहाँ स्क्यामरहरू त्यत्तिकै छ, विकृति त्यत्तिकै छ, सुसाइडका केसहरू यो अनेक छ क्या। अब यसलाई चाहिँ कस्तो हुन्छ भने यो पात पात छिचोलेर हुँदैन, हेर्नुहोस् है, यो जरोबाटै जानुपर्छ, जरोबाटै यसको निर्मूल पार्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले अब जुन हिसाबले चाहिँ अहिले मलेसियाको लागि त्यत्रो 5 लाख 4 लाख मान्छेले तिरेर यत्रो चाहिँ उहाँहरू पीडामा चाहिँ बसिरहनु भएको छ भने अहिले पहिला यसको चाहिँ हामीले यो चाहिँ एक किसिमले यो रोगलाई चाहिँ पहिला कसरी तयार गर्ने त, यसलाई कसरी फाल्ने त, यसलाई के खालको औषधि खुवाउने त भन्ने हिसाबले चाहिँ जुन किसिमले चाहिँ अनुगमन भइराखेको छ यो चाहिँ श्रम मन्त्रालय अन्तर्गत होइन। अब यसमा चाहिँ तपाईँको के पर्छ भने अब यो एउटा अपरेसनहरू अहिले एकदमै तीव्र गतिमा अगाडि बढिराखेको छ। अब यो कुरामा चाहिँ उहाँहरूले के सिक्नु पर्यो अहिले तुरुन्तै भने चाहिँ आफ्नो कम्पनीलाई पुरै अनुगमन गराएर भोलि जिरोबाट चाहिँ स्टार्ट गर्न उहाँहरू चाहनुहुन्छ भने चाहिँ उहाँहरूले 5 लाख रुपियाँ लिँदा केही फरक पर्दैन, मजबुरीले उहाँहरूले तिर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा हुन्छ। र अब यो सरकारको आँखा एकदमै परिसकेको छ, त्यस कारणले उहाँहरू कहीँ पनि छुट हुनु सक्दैन। यो कुरा चाहिँ स्योर सर्टै हो, एक दिन न एक दिन उहाँ पर्छ नै। भोलि एउटा 5 लाखले गर्दाखेरि उहाँहरूको धेरै उहाँहरूलाई घाटा हुने सम्भावना मैले देखाएको छु। त्यस कारणले गर्दाखेरि अब अलिकति संयमित यहाँहरूले हुनुपर्छ, अलिकति फ्लेक्सिबल हिसाबले चाहिँ नेपालीलाई त्यो अनुसारको पीडा नदिकन कसरी हुन्छ अलिकति सहमतिमा चाहिँ तपाईँहरूले अगाडि बढ्नु होला। एउटा कुरा चाहिँ। अर्को कुरा भनेको चाहिँ अब जुन हिसाबले सरकारले पनि समस्या जसरी एउटा समस्या आयो त्यो समस्याको चाहिँ उपाय सँगै ल्याउनुपर्छ भन्ने कुरा हो है। तपाईँहरूलाई राम्रोसँग थाहा होला, त्यो चाहिँ मन्त्रीज्यूसँग पनि सबै कुराको सरसल्लाह पनि भइसकेको छ। किनभने हामीलाई चाहिँ मेन पावरलाई अनुगमन गर्ने, छापा हान्ने, भोलि मेन पावरलाई हात उठाउनु बनाउने, त्यो निर्मूल बनाउने त्यो उद्देश्य होइन। तर यसलाई चाहिँ एउटा सिस्टममा ढाल्नको लागि चाहिँ एउटा सिस्टममा जनता पनि नमरोस्, मेन पावर पनि नमरोस्, सबैको आफ्नो व्यवसाय चाहिँ एकदमै मजाले सुचारू हिसाबले होस् भनेर चाहिँ त्यो किसिमको कदम पनि चालेको छ श्रम मन्त्रालयद्वारा। अब यो अलिकति ऐन अलिकति संशोधन गरेर अब साँच्चीकै उहाँहरूले कति क्राइटेरिया कतिसम्म लिँदाखेरि ठिक हुने, जस्तै अघि हामीले भनिसकेका छौँ 66,000 कमाउनलाई चाहिँ कमसेकम 1 लाखसम्म नेपालीले तिरेर जानु पायो भने त्यो नेपालीले राहत पनि पायो र उसले साँच्चीकै 2 महिना जति काम गर्दाखेरि त्यो आफ्नो गएको ऋण पनि उसले त्यहाँ तिर्यो। अर्को विकृति के भएको छ भने तपाईँको त्यो मान्छे त्यहाँ गएर सुरक्षित तरिकाले काम गर्नु पाएको छैन र उसलाई बसाइ खाना यताउता त्यो पनि छैन, त्यो एउटा पनि सिस्टम मिलाइदिनुपर्छ र त्यो चिज पनि अब बिस्तारै बनाउँदै जानुपर्छ, एकैचोटि हुँदैन। यसको प्रोसेसहरू पनि भइराखेको छ। र भोलि मेन पावरको सङ्घहरूले पनि अस्तिको दिन मलाई भेट्नु भएको थियो, उहाँको उपाध्यक्षहरू हुनुहुँदो रहेछ मेन पावर व्यवसायको, र उहाँले भन्नुभएको थियो अब यो के तपाईँहरूले गर्नु खोजेको के कसरी गर्ने भनेको छ। मैले उहाँलाई प्रश्न भनेको छु कि साँच्चीकै तपाईँहरूलाई गर्नु खोजेको के भनेर सरकारलाई तपाईँले गलत औँल्याउनु भयो भने तपाईँले एउटा चाहिँ मान्छेलाई 5 लाख रुपियाँ लिनु मिल्छ? तपाईँले 66,000 कमाउनलाई 5 लाख रुपियाँ लिएर जानु मिल्छ? लुट्नु पाउनुपर्छ भनेर तपाईँले माग राख्नु भएको हो, यही हो त्यो तपाईँको माग। यो सारा जनतालाई तपाईँको माग राख्दाखेरि त्यो जनताले तपाईँलाई के भन्छ रिप्लाई है? त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई एउटा सिस्टमेटिक तरिकाले सरकारले चाहिँ अब एउटा व्यवस्थापन गर्दैछ। त्यो व्यवस्थापनमा चाहिँ मेन पावरका सङ्गठनका साथीदेखि लिएर सरकारको पक्षका लिएर सबै एक ठाउँमा बसेर यो यो तरिकाबाट जाने भनेर एउटा चाहिँ मेकानिजम बनाउँछ। यो कुरा स्योर सर्ट हो र यो मेकानिजमले चाहिँ सबै कुरालाई सबैलाई एउटा दायरामा ल्याउँछ। भनेको मतलब अस्ट्रेलिया, युरोप कहाँ कहाँ जानुपर्ने हो त्यो सबैलाई एउटा दायरा क्राइटेरियामा चाहिँ ठ्याक्कै अब ल्याउँछ। त्यस कारणले अब अहिले जुन हिसाबले यो विकृति भएको छ, अब यो चाहिँ धेरै कुराहरू तपाईँलाई नै थाहा छ कि अब उनले कहाँबाट ल्याउँछ, उनको एजेन्ट को छ, उसले पनि किनेरै ल्याउनुपर्छ भने किनेर किन ल्याउँछ? यो त यस्तो छ क्या, लाटाको देशमा गाडो तन्नेरी भन्छ नि, यस्तै यो नेपालमा चाहिँ लुट्न पनि पाउने, ठग्न पनि पाउने, चोर्न पनि पाउने, सबै पाउने भएर त्यो विदेशी पनि त्यस्तै खालको हाबी भएको छ कि हामीसँग चाहिँ।